हेलो साथीहरू, सेवा मेरो किचनदेखि। लु, म चाहिँ मर्चा लाउनु लागेको के। हिजो बेलुकाको भातमा खेर जान्छ भन्दा त आमामै मर्चा निकाल्दा खाँदै भयो। पानी पनि छ यहाँ। एक खोराक भए पनि जाड पुग्छ त यसले त। आज त बिहानै घाम लाग्दैछ। यस्तो प्लास्टिकमा यसरी लगाएर पोको पार्ने हो कि यो। अब अहिले त अलिक गर्मी छ, भोलितिर खानु भइहाल्छ। धन्दा ल। अब यहाँनिर चाहिँ मालाहरू काट्नु पर्यो। ल, यसो हुँदा मात्रै अलि ठिक छ। मम्मी, चिया पिउनु आउनु है। टेबलमा छ तितो। दोकान जानुपर्ने छ। अहिले म आएर लगाइदिन्छु कुटे, अनि मात्र पो भेट्छ त। दोकान जानु पर्यो। अब चाहिँ भात पकाउनु पर्छ। आमामा, मेरो हेर्नु न हात कत्रो मोटाएको छु कि म। भित्रै बस भनेको। यसले मेरो चप्पल त देखिसक्दैन त, बाहिर लगेर, भित्रको बाहिर लगेर फालिदिन्छ। अनि कतै छोडिराखेको थियो भने नि चप्पल अरूको घरतिर बस्यो ओऱ्यो किचनतिर भने चाहिँ टपक्क चप्पल बोकेर लिएर म लगाइदिन्छु। आमाको भनेर चिनेको अरे। बाबु, अब त्यो कहाँ चाहिँ लगेर खाएको रहेछ, पोखोस् न मात्र, अनि त यसलाई त फेरि म ढाड सोझाइदिन्छु। रातभरि ड्रामा हेर्नाले मेरो आँखा यत्रो सुन्निरहेको छ। बस्दै गर ल बेबी, म बोजू पुऱ्याएर आउँछु माथि। ल साथीहरू, हाम्रो मम्मी चाहिँ डाँडातिर काँक्रा बेच्नु जाने अरे, जानुभयो। मैले यहाँसम्म पुऱ्याइदिएर। अनि म चाहिँ नजानु न मम्मी, पर्दैन, अर्को लट बनाएर जान्छ भन्दा पनि होइन, बेच्नु जाने अरे। अब यहाँ घरमा बस्ने मान्छेले हात हतार पुऱ्याइदिएको। आफै रिसाउनुहुन्छ, फेरि आफै रिसाउनुहुन्छ। यो बुढापाका मान्छेहरूसँग त अब एक दुई पैसा लोभ लागेको होला, माथि डाँडामा अब जानुपर्ने, नजानु भरे साह्रो गाह्रो पर्छ भनेको त्यो पनि होइन अरे। अब जेसुकै होस्, गर्नेलाई हो नि त साह्रो त साह्रो होला नि। अब मैले भनेको यहीँ आउँछ, उठाउन पर्दैन जानु भनेको। अब साथीहरू जाँदाखेरि जान्छु भन्नुभयो। अब सामान पुऱ्याइदिइराखेको छु माथिसम्म। गाडी आउँछ कि त्यहाँदेखि मास्तियासम्म। मेरो छोरालाई यो ढोका लाएर थुनिदिइराखेर हिँडेको। बेला बेला त साँच्चै भनेको कि भाँडा ततेर आउँछ र पो त। टाउको दुख्यो। यो चाहिँ बेबीलाई खाना, अचार अनि यो दाल खाना। आज चाहिँ यही हो, सिम्पल सादा। के के जमाना आयो आयो। मुख ठुलो खोल है, म त सानो मुख खोलेको त मन पर्दैन है। भात पनि अब टिभी हेरी हेरी खानुपर्ने। चुहिया गाडी हेर। अर्को निकाल्दै भनेको। दिक्क लाउँछ एलेक्सले पनि। बिस्तारै बिस्तारै। ल साथीहरू, बेबीले चाहिँ खाना खाइसक्यो। अब साफसफाइ गर्नुपर्ने छ। मेन मोटाउनुको राज नै यही हो। खुवाइ हेर्नु न। खाने? खानुपर्छ साथी, तागत चाहिँदैन काम गर्नलाई। भुँडीले हिमाल चुचुरा छुइसक्यो। ल छोरा।
खसी त दिइहालेछ त।
दिएको छैन नि, तपाईँलाई नसोधी त केही हुँदो रहेछ नि।
अनि सोध्नु परेन त नि। अनि
सबै दिइहालेछ नि।
कतिमा लानु भएको अरे दाजु?
उतैको बुहारी, जमेर बुहारी।
तपाईँहरू चाहिँ यहाँ को को हुनुहुन्छ? कान्छा? कान्छाले बिहे गरेको कि छैन?
छैन।
कसो मात्रै मात्रै जस्तो छ। उता त आफै होइन?
म त ककाइको छोरी हो, अगाडिको छोरी आएर त जान्छ, 4 महिना भएको थियो।
चिया पिउँदै गर्नु। अब के गर्ने त नि अनि यो खसीहरू चाहिँ?
लान्छ नि, दिनु नि, के गर्नु हौ बेकारमा।
बुवा, अब लानु त हुन्छ होला, आमालाई भन्नुभएको?
आमालाई भनेको थिएँ।
अनि मरिगयो, फोन गर्दा उठाउँदैन अनि।
मेरो फोन गर्नु नि, मलाई फोन गरेर पैसा चाहियो भन्दा ल्याइदियो।
आजै पैसा लिएर पो लैजास् भन्दै थियो त।
आज पैसा छैन।
मैले पनि सुनेको थिएँ नि फोनमा कान्छीले।
होइन, कुरै भन्नु, त्यति लान्छु, लान्छु है काकी।
आमालाई चाहिँ कहिले भन्नुभएको?
साउन भरमा लान्छु है काकी, म अलि भनेर नम्बर दिएर काकालाई पठाएको नि त। अनि त्यो भए पैसा त म त मजा गरेँ होला नि, पैसा पनि छैन, किनभने बरु नलाने होइन, बेच्ने ल्याउने।
अब कुन त नि कसो गर्ने अब?
पैसा त ल्याइदिइहाल्छ नि क्या, दुनियाँको तिमीहरूको ल्याउँदिनँ पैसा।
हो कि हुन त। फोन पनि उठाउँदै छैन क्या फेरि गर्दा पनि।
उठाउनु नउठा, खसी लान भरे हाल्छ, भरे बेलुका फोन गर्नु नि मलाई। ल्याइदिउँ न भोलि बिहानै बरु खसी भएन भने।
जाला।
जाँदैन।
म यस्तो जुत्ता फुटाएको छु।
आजको दिन चाहिँ यस्तै यस्तैमा बिताउनुपर्छ साथीहरू। आज चाहिँ राँके, त्यही भएर बारीतिर पस्नु हुँदैन भन्ने चलन छ हो। मेरो क्लोजेट सफा गर्नु पर्यो, एकदमै फोहोर भएको छ। फोहोर त के भन्नु, कति उ भएछ के, लुगा धेरै भएर झ्याउ भएको छ। यो सबै मिलाएर थपक थपक राख्नु पर्यो। होइन, यो छोराछोरीको लुगाहरू चाहिँ कति छिटो बढ्दो रहेछ हौ। त्यही भएर मलाई प्रायः धेरै लुगाहरू किन्नु मन पर्दैन कि यो केटाकेटीलाई। बढी जान्छ, हुर्की जान्छ। यो सालसम्म त मेरो छोराले हुन्छ कि यो पनि जाडो महिनामा त।
गर्मीको खसी पनि। दाजु लु साउनभरि त होइन अरे, साउन 15 सम्मको लागि हो भने चाहिँ लानुहुन्छ अरे आमाले भनेको। लाने कि नलानु नि?
लाने लाने।
लानु नि, साउन 15 सम्म अरे आमाले भन्नुभएको छ नि।
ल कसै ल्याउँदिनँ, के गर्छु म भात खानु?
30मा होइन? 30मा कि 35मा भन्दै हुनुहुन्थ्यो।
30,000मा नि के को 35को कुरा हुन्छ
ल ल त्यसो भने साउन 15 सम्म अरे लगेर जानुहुन्छ अरे। अब यो दुईटा खसी गएपछि शान्त हुन्छ। अब अझै आमामा अझै तिनवटा बोका, जम्मा पाँचवटा, छ सात आठवटा बोकै मात्र छ हाम्रोमा अझै। अहिले सुतेको बेला भात त खाइहाल्नुपर्छ। अहिले चाहिँ म उठेर ल्याङ गरेर
चारो देख्छु नि त।
अब म दिन्छु छिमा।
यो भित्रको पनि दिइहाल्यो, त्यो जो मासुको रस त्यो दिन्छ, त्यो कुहिन्छ गनाउँछ।
बिहान चाहिँ पायो कि पाएन? मम्मा कति साह्रो पो घाम लागेको आज त। अब पहिला सुँगुरलाई चारो दिनु पर्यो। घाँटी खसखसायो। नाम के हो नानी? यहाँको बटुका कता पुगेछ हौ? सुँगुरहरू पनि पुरा कराउँछ पो त। बेला भयो, खाने बेला भयो भनेर थाहा पाउँदैन। दुध दिएको छैन नि बुवा बाख्रालाई, कराउँदैछ। त्यसको आमालाई खोले पनि दिनुपर्ने छ यो पकाएको। यो सानो सुँगुरहरूलाई त्यसलाई मल मात्र लगेर मजाले दिनुपर्ने छ कि। यिनीहरू अलि मजाले खान थाल्यो। अब यहाँको दुइटा खसी सकियो, अब एकछिनलाई अलि शान्तै हुन्छ। सुँगुरहरू पनि अब कहिले जुर्छ कि यिनीहरूको। अस्ति पनि हेर्नु गएको थियो। अब पहिलो लटको काँक्रा सक्यो, दोस्रो लटको काँक्राहरू यता हुँदैछ हाम्रोतिर चाहिँ। यहाँ हेर्नु है, यो चाहिँ दोस्रो लटको काँक्राहरू। आज मम्मीले काङ्ग्राङ कुङ्ग्रुङ परेकोहरू चाहिँ लानुभएको छ। टमाटर त कत्रो पाकेको रहेछ हौ। आज पस्नु हुँदैन, भोलि मात्रै टिप्छु म। कहाँ पुगेको छ हौ भण्डारेले कचुम्बर बनाइदेला नि। सेतो लुगा सबै मैला पर्छ हैरान हुन्छ कि। यो फाल्नुपर्छ, बासी गनाउँछ। दिमाग छैन आफ्नै त दिमाग छैन, जनावरको के दिमाग छैन भनेर कराउने रहेछ। अब यहाँ तलको पनि होइन, तिमीहरूलाई घाँस त्यत्रो थुपारिराखेछ, त्यो खानु छोडेर के खानु चाहिँ उभिबसेको कि। अब यसमा मात्रै यिनीहरूलाई, अब यहाँ तलहरूलाई लगाइदिएर। टमाटर त लोत पाकेछ कि, अब आज त बारीतिर पसिँदैन, भोलि मात्रै। हेर न हेर न, स्यालाहरू ढाँडेहरू। अहिले चाहिँ 1 बज्नु लाग्यो नि त साथीहरू। अब चाहिँ छे लु भित्र हिँड, गर्मी हुन्छ बाहिर। आइया, अघि बिहानै खाएको हो, कति खोले पनि दिनु, छिनको छिन खोले पाइन्छ। हेर न कति आमाले दुःख दिएको हौ। कता छ तेरो दाम्लो? हौ साथीहरू, खान्छ होला भनेर छोडिराखेको, के को खाँदो रहेछ र। यता यहाँ छ तेरो मम्मीको बुबु। ल लु पक्री, अर्को तल्लोपट्टि यहाँ, यहाँ छ, यहाँ।
यिनीहरूलाई त स्याहार्नु त साँच्चै भन्नुपर्दा त ल। पैसा पनि होस् जस्तो लाग्छ नि। अब चाहिँ साथीहरू हाम्रो घरमा चाहिँ दुईवटा खसी बेचेर पनि 8वटा बोका मात्र रहेछ। अब यिनीहरूले फेरि खसी पारेर पाल्नुपर्छ होला कि दसैँतिर बेच्नु कि खसी नपारी। साह्रो हौ स्याहार्ने यिनीहरू यस्तो छ हेर्नु न। तेरो आमाको दुध यता छ हौ, यता यता अलि यता यता यता। नस्याहार्नु पनि यिनीहरूलाई त। अब अहिले बाँकी साथीहरू सबै कामधन्दा सकेको कि भन्दा त के को सुत्केरीले खोलिदिने पो बाँकी छ त। अनि यो झाडु लाएर मात्र काम गर्नु पर्यो भनेर हो कि खासमा चाहिँ। मकै पनि पिन्नुपर्ने छ छोरा सुतेको बेला। काम माथि त बसिसक्नु नि छैन, फुर्सद नि छैन। तपाईँकोतिर चाहिँ कस्तो छ अहिले? हाम्रोतिर चाहिँ यस्तै छ, के गर्नु, चलिरहेछ यस्तै। अब बाख्रा खोलिदिन्छु अनि मात्र मकै पिन्छु। हेर्दै गर्नु ल साथीहरू। मकै त्यति मात्र पिन्दै थिएँ, पानी पर्नु लाग्यो जस्तो छ। भरै छैन हौ पानीको त। बाबु, एलेक्स, छोरा कहाँ गएर चाहिँ बोल्दैछ नि यो केटा? चारो पनि म निकालेको छैन त पानी। हेर्नु न साथीहरू मौसम ठिकै। बाख्रा त भित्रै थियो जस्तो लाग्यो। यिनीहरू त अघि दुखो केही हुँदैन। ए अहिलेको अहिले पानी पर्ला जस्तो भयो। होइन यो पानीको पनि भरै पो हुँदैन त हौ, छि। अन्त अब त साउने झरी लाग्ने बेला भइगयो अनि कहाँबाट चाहिँ अब यति बेला हालेन भने बल्दै बल्दैन भरे। ढाड पनि क्याक्राक कुक्रुक हुने गरी दुखेर आयो त। पानी पर्नु थालेपछि अलि चिसो बढ्नु थालेपछि ढाड दुखेको त फेरि। मेरो छोरा पनि अहिले उठेछ हौ फेरि। कति साह्रो अत्ताउँछ अत्ताउँछ यो पानीले पनि म त। यो पानी पर्दाखेरि आत्तिँदै काम गर्नुको मजा पनि बेग्लै छ। मैले चारो गरेको थिइनँ आज। साह्रो पानी पऱ्यो भने त खत्तम हुन्छ कि साथीहरू। बाबु पर जाऊ, के खाजा खाने? ला फुल सबै चुडाएछ। अब आमा छोरा चटपटै बनाएर खान्छौँ मलाई हौ हामी।
ल चटपट रेडी भयो, दह्रो खाइन्छ। बाबु होइन, यो लुगा के गरेको? ए। पानी पनि लौ। साह्रो पिरो भयो। सबै फुल झार्यौ तिमीले? हेर्नु, चटपटे खाइसकेपछि त एलेक्स त साह्रो चकचक गर्छ र त, मलाई त रिस उठ्छ त। यहाँ फुलहरू सबै फुलको दान उहरू झारेछ। अब चारो अलिअलि निकाल्नुपर्छ। पानी परेर। अब चारो निकाल्छु। चारो काटेर ल्याइहालेँ। अब यो बाहिरै आगो फुक्नु, आज चाहिँ पहिला फुक्नु पर्यो। लाग्नुभयो? लाग्नुभयो? ड्युटी आफ्नो आफ्नो छ हौ। किन यो पनि सुकेर बल्छ। गर्मी पानी परेर नि, नत्र अघि उ गर्नुपर्ने। त्यत्रो पानी त घाम लाग्नुको लागि पो परेको, के भन्छ, परेको रहेछ त। कम्ता घाम लाग्नु थाल्यो त फेरि। छोरा चकचक नगरी बस है। फेरि के लिएर चाहिँ यो इलेक्ट्रिक यहाँ ढोङढोङ गर्दैछ?
यो लट्टे र यो चाहिँ मिक्स गरेर मात्र पकाउनुपर्छ कि लट्टे मात्र दियो भने गनाएर खाँदैन। मान्छेलाई भन्दा धेरै मिठो सुँगुरलाई दिनुपर्छ। Item item. ल मैले चाहिँ चारो राखेँ, भित्र आगो पनि फुकेको छु, झाडु चाहिँ लगाएको छुइनँ हो। अब भित्रदेखि झाडु लाउँदै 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 लाउँछु, मेरो हालत हेर्न सक्नुहुन्छ, पसिना आएर गर्मी भएर। यिनीहरूलाई चारो दिनु पऱ्यो। होइन कता गयो? खाने बेला आउँदैन, भरे भरे त फेरि माग्दा त म त यिनीहरूको त। खुर्तीमा लगाएको भए छोडा अब। अब फुलमा पानी लाउनु पर्यो र भात बसिँदैछ। पानी पिउँछु सुरुमा। सक्नुभयो मम्मी काँक्रा कसले लग्यो?
यहीँदेखि दिपक सरकोदेखि ए नजिक रहेछ।
हिलातिर पानी परेन नि,
माथि त परेन,
यहाँ पो बरु परेछ त।
हिजो पनि माथि परेन र यहाँ ठुलो परेन हिजो दिउँसो।
पानी अरू ठाउँ परेकै छैन अरे हौ।
उता झापातिर मात्रै बिजोग बनाएको कुन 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 ठाउँमा मधेसतिर इन्डियातिरको देखाएको।
अब कहाँ पो यहाँनिर प्लास्टरमा पाएको छ अरे पानी सबै चुरै चुरा फुटेको छ अरे, पहिरो जान्छ 17 पस्नु मेरो लागि। मेरो सबै पाछी छ खुट्टा, साङ्ग्रो भयो कि किन यसरी पाछी
मोजा ठुलो भयो नि,
होला। बाला पनि अलिअलि छिरेको रहेछ कि त्यसरी पो
मोजा बाक्लो भयो।
यहाँ त अनि ठुलै उठ्यो कि के हो।
अब यति खाएर पऱ्यो भात खाइँदैन ल।
अब मलाई पनि ल्याइदिएको गायो, आमै मेरो नातिले ल्याइदिएकै।
ल यहाँ छ त मम्मी, खाइदिउँ।
थोरै ल्याइदिनु त यति बाटो छ कि अगायो होला, मलाई थपक्कै ल्याइदिएको। लु भयो। अनि त्यो लिनु गएको थियो, त्यो ठ्याक्कै त्यतिखेर पछाडि अघिल्ला चाहिँ फेरि कुनाले भात दिनुपर्ने भनेर आएन, अर्को पुऱ्याउनु लगाएकोले तल अघि एकतालको त कुन चाहिँले पुर्याएछ, फेरि अर्कोले पुर्याउनु सकेन रहेछ तल भित्तामा।
कहाँदेखि चाहिँ लगेको फुपूले चाहिँ कहाँसम्म चाहिँ सरोजले लग्दैछ?
यता गन्ज्याम यहाँनिरकोमा कालुको कालुको त्यहाँ राखेछ, पर गाडी गएको नि त्यहाँ लाएर लानु होइन, भरे वीरेन्द्रले पठायो नि फेरि काकारीमा।
यता घरमा
मेरो त खासै त्यही गाडीवालाले फ्याक्चु लगिहाल्यो।
छोले पनि थियो।
यत्रोहरू 25 रुपियाँ 50 रुपियाँको जोडी दुइटाले, अनि 30 रुपियाँबाट पठाएँ। अनि त्यो अलि ठुलो यत्रो ल्याएको त्यहाँ भिन्डेको नि भेराइटीको रहेछ सुँगुर खर त्यो 100 रुपियाँबाट लगिहाल्यो। अनि आमै ल ल ल ल ल ल
के तरकारी खाने हौ?
मेरो
म त अगाएँ अब।
अचार पनि ल्याइदिने भन्दै थियो, भर्खरै ल्याइदिएछ।
बाबु त तिल सरीको रहेछ त, तिल सरीको रहेछ।
है, म त त्यो त खाइनँ, म त लु खाँदिनँ, बरु यहाँनिर अघि दिएको नि खाइसकेको
नगर त्यो।
अल्बिनाले दिएको। अचार पनि ल्याइदिएको।
अरू बेला भन्दा अचार मिठो रहेछ।
ल हो। होइन। त्यत्रो भाँडा किन ल्याएको नि?
यो अहिले एकछिनमा खानुपर्छ सुत्ने बेला। ल साथीहरू, मम्मी पनि आउनुभयो। मैले चाहिँ फुलमा पानी लाएँ, नुहाइ धुवाइ गरेँ, जिउ चाहिँ सर्लक्कै यस्तो आनन्द, यस्तो शीतल भइरहेछ। अनि मम्मीले रेडबुलहरू, आलु चपहरू ल्याइदिनु भएको थियो, खायौँ ओऱ्यौँ। अब चाहिँ सब्जी बनाउनु पर्ने छ हो। आया, अब हेर्नु न साथीहरू, हाम्रो मम्मी कति दुःख गर्नुहुन्छ, 5 रुपियाँ पैसा, 10 रुपियाँ पैसाको लागि कहाँ पुगेर कहाँ कहाँ बेचेर आइसक्नुभयो। अब म चाहिँ अलिअलि काम नगरी बस्न पनि सक्दिनँ। अब अलिअलि काम गऱ्यो भने मेरो ढाड दुखेर आज त पुरा मालिस गरेर सुत्नुपर्ने बेला भएको छ। भात पनि पाकेछ। अब सब्जी पनि त्यही हो, आज चाहिँ सिद्रा र टमाटर पकाउनु पर्यो। ल, यहाँ तरकारी पाक्यो बेबीको लागि चाहिँ यहाँ। म त अघि फुल भयो, आज म भात खान्न। एक्सट्रिम र चपले नै फुल भएको, आलु चपले नै। त्यति साह्रो खाएर पनि हुन्छ। ओ my God. So साथीहरू, म चाहिँ खै आज खाना नखाने विचारमा गरेँ। म अघि अघाएँ कि दह्रो खाएर, त्यही भएर अब हामी सुत्ने हो। बेबी, तिमी चाहिँ त्यो फोहोर नलिआऊ है सुत्ने बेला। आजलाई चाहिँ यति नै साथीहरू, एलेक्सले मेरो फोन भेट्यो।